सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
हिजो आर्के बनियो कि आज आर्के बनियो नि।
मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवः महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हामीले सच्चिदानन्द रूप भगवानलाई जो यो संसारको सृष्टि स्थिति र संहार आदिको कारण हुनुहुन्छ त्यस्ता भगवानलाई नमस्कार गर्दै तीनवटा तापहरू विनाश गर्नका लागि भगवानलाई हामीले नमस्कार गर्दै यो हाम्रो जुन मृत्युञ्जय भगवान, मृत्युञ्जय शिव भगवानको प्राङ्गणमा जुन नित्य सत्सङ्गको रूपमा यहाँ हामीले नित्य सत्सङ्ग चलिराख्ने स्थानमा आजदेखि यो नित्य सत्सङ्गको रूपमा हामीले भागवतको कथा श्रवण गर्ने, भागवत पाठ र कथा श्रवण गर्ने यो पुरुषोत्तम महिनामा प्रारम्भ गरेर यो छिटै सक्ने गरी होइन फेरि है, किनभने यसलाई सप्ताहको रूपमा गरिन्छ। हामीले कुनै कामना राखेर गर्दाखेरि, काम्य कर्मको रूपमा गर्दाखेरि, जस्तो पितृहरूको मुक्तिको लागि यस्ता कुराहरूको लागि गर्दाखेरि, तर अहिले सत्सङ्गको रूपमा हामीले गरेको हुँदा अब दिनमा 3-4 अध्याय जति श्रवण गर्दै जाँदाखेरि करिब 2.5-3 महिनामा यसलाई पुरै श्रवण गरिसक्ने गरेर यसरी यो सत्सङ्गको रूपमा यो चलिराख्नेछ है। र त्यो आजदेखि हामीले सुरु गर्यौँ भगवानलाई नमस्कार गर्दै। अब यस्ता भगवान तीन किसिमका तापहरू नाश गर्ने भगवान कस्तो हुनुहुन्छ त भने पहिला त सत्स्वरूप हुनुहुन्छ, चित स्वरूप हुनुहुन्छ र आनन्द घन हुनुहुन्छ। अब यहाँ सत्य भनेको के हो त भने सत्य भनेको त्यो हो जसको कहिल्यै पनि विनाश हुँदैन। अब आज छ भोलि विनाश हुने कुरा चाहिँ त्यो सत्य होइन। जस्तो हामीले देख्दाखेरि यी कति रुखहरू हामी जन्मिनुभन्दा पहिलादेखि थिए, अहिले पनि छन्, यी पर्वतहरू, कति घरहरू, हामीलाई त्यो हाम्रो जीवनकालमा पुरै देखिराखेको कारणले गर्दा हाम्रो बुवा आमाले पनि देखेर भनेको हुँदाखेरि ओहो यही नै सत्य हो कि भन्ने लाग्न सक्छ। तर के छ त भने यो भगवानको जुन समय छ, भगवानको समयमा त भगवान त्यो समयभन्दा पनि बाहिर हुनुभएको कारणले गर्दा त्यो समय जहिले पनि के हुन्छ त भने एकदमै छोटो हुन्छ। जस्तो यो हामी अहिले बसेको पृथ्वीको उत्पत्ति भएको पनि 13 अरब वर्ष भयो भनेर भनिन्छ। त्यो 13 अरब वर्षमा हाम्रो 100 वर्षको आयुलाई देखाउन पर्यो भनेदेखि त्यहाँ धर्को तान्यौँ भनेदेखि एउटा थोप्लो पनि हुँदैन। त्यसलाई हेर्नको लागि चाहिँ त्यो हजारौँ गुणा ठुलो पारेर त्यो माइक्रोस्कोप भन्ने यन्त्रले हेर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा हाम्रो आयु त केही पनि होइन यो पृथ्वीको आयुको अगाडि। त्यस्तै ब्रह्माजीको आयुको अगाडि यो पृथ्वीको आयु पनि केही होइन भने जुन सत्स्वरूप भगवान हुनुहुन्छ उहाँ त यो समयभन्दा पनि बाहिर हुनुहुन्छ। भन्न खोजेको यो समय सुरु हुनभन्दा पहिला पनि भगवान हुनुहुन्थ्यो अनि यो समय अहिले जुन चलिराखेको छ यति बेला पनि हुनुहुन्छ र यो समय सकिएपछि पनि भगवान हुनुहुन्छ, रहनुहुन्छ। त्यसै कारणले गर्दा त्यो सत तत्त्वको कहिल्यै पनि विनाश हुँदैन, सत्य अविनाशी हुन्छ। त्यसै कारणले गर्दा र त्यस्तै गरेर भगवान चित स्वरूप हुनुहुन्छ। चित स्वरूप अथवा चेतना स्वरूप अथवा प्रकाश पुञ्ज रूप हुनुहुन्छ र जहाँ सुखको चाहना पनि के छैन त भने आफ्नो लागि छैन र त्यो समष्टिको लागि छ, अथवा परमात्मा भगवान आनन्द घन हुनुहुन्छ र भगवानले नै यस संसारको उत्पत्ति, स्थिति र विनाशको हेतु रूप हुनुहुन्छ। त्यस्ता भगवानलाई हामीले तीनवटा हाम्रा दुःखहरू, तीन किसिमका दुःखहरू नाश होउन् भनेर गरिदिनुहोस् भनेर हामीले नमस्कार गर्दछौँ, प्रार्थना गर्दछौँ, ध्यान गर्दछौँ।
ती तीनवटा दुःखहरू के के हुन् त भने एउटा त आध्यात्मिक दुःख भनिन्छ, अर्को आधि भौतिक दुःख र आधि दैविक दुःख। है, पहिला आधि भौतिकबाट सुरु गरौँ। आधि भौतिक दुःख भनेको के त भने यो बाहिरका यो भौतिक कुराहरूले दुःख दिने हामीलाई। कहिलेकाहीँ हिँड्दाखेरि काँडा बिज्यो, त्यसले दुःख भयो, त्यो आधि भौतिक दुःख। अनि त्यस्तै गरेर आधि दैविक दुःख भनेको जुन देवता भनिन्छ, देवताको कारणले अदृश्य शक्तिले गर्दा यो धेरै पानी परेर बाढी आयो अनि धेरै घाम चर्क्यो भने पनि हामीलाई दुःख हुन्छ नि। यी कुराहरूले हुने दुःख चाहिँ आधि दैविक दुःख। अनि त्यस्तै आध्यात्मिक दुःख भनेको कहिलेकाहीँ हामीलाई ज्वरो आउँछ, टाउको दुख्छ, यिनीहरू चाहिँ आध्यात्मिक दुःख हो। यी तिनै किसिमका दुःखहरूको नाश गर्नका लागि हामीले भगवानको प्रार्थना गर्यौँ। र यस्तो भगवानको कथा प्रसङ्ग केमा बताइएको छ त भने यस्तो भगवानको भक्ति, भगवानको कृपा होस् भनेर बताइएको कथा प्रसङ्ग भनेको श्रीमद्भागवत पुराण हो। है, यस्तो श्रीमद्भागवत पुराणको विषयमा चर्चा गर्न, सुन्न, सुनाउन पाउनु भनेको के हो त भने सुन्न सुनाउन पाउनु भनेको हामी सबैको ठुलो पुण्यबाट मात्रै प्राप्त हुने कुरा हो। यसलाई त्यसै कारणले गर्दा यो महात्म्यमा एउटा श्लोक आउँछ कि भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमञ्च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकारं नाशं विधाय हि तदोदयते विवेकः।
न सत्सङ्गं च लभते पुरुषो यदा अज्ञान हेतुकृत मोहमदान्धकारं विद्याय तदो दयते विवेकः।
जब हामीले जन्म जन्ममा गरेको, बहुजन्म भनेको जन्म जन्ममा, अनेक जन्ममा गरेको पुण्यको फल एकत्रित भएर अनि त्यो फल प्राप्त हुने बेला हुन्छ, त्यस्तो भाग्योदय हुन्छ। त्यस्तो समयमा नै यो सत्कर्मको फल पाउने समयमा नै हामीले यस्तो सत्सङ्ग पाइन्छ। किन त भने शुभ कर्मले सुख नै दिन्छ, आनन्द दिन्छ, अशुभ कर्मले दुःख नै दिन्छ। त्यसै कारणले गर्दा हामीले पहिला गरेको अशुभ कर्मको फल भोग्ने बेला छ भनेदेखि हामीलाई दुःख हुन्छ, चिन्ता हुन्छ, पीर हुन्छ, त्यस्तो हुन्छ। अनि तर पुण्यको फल भोग्ने समयमा चाहिँ के हुन्छ त भने फेरि हामीले सत्सङ्गको प्राप्ति हुन्छ। सत्सङ्गले हामीलाई आनन्द प्रदान गर्ने हुन्छ। भगवानको कथा प्रसङ्ग सुन्दाखेरि नै हामी आनन्दित हुन्छौँ। यस्तो रहेछ। र यसले के गर्छ त भने अज्ञान हेतुकृत मोह मदान्धकार। यो अज्ञान भनेको के हो त भने दुःखको कारण चाहिँ अज्ञान हो है। अनि त्यो अज्ञान रूपी अन्धकारलाई नाशम विधाय हि तदो दयते विवेक। त्यो अज्ञानलाई नाश गरेर यसले विवेक ज्ञान जागृत गराइदिन्छ। किनभने यो अज्ञानलाई हटाउने अरू कुरा केही रहेनछ। हामीले पहिला पनि सुनेको छौँ, जुन अन्धकार छ त्यो अन्धकारलाई पनि र अज्ञानलाई पनि समान रूपमा लिइन्छ। किन समान रूपमा त भने किनभने यी दुवै भाव वस्तु होइनन्। भाव वस्तु भनेको जस्तो हामीले यसरी कुनै वस्तु लिन सक्छौँ, देख्न सक्छौँ नि, त्यो अँध्यारो त देखिन्छ नि, देखिन त, तर देखिए पनि त्यो भाव वस्तु देखिएको होइन कि त्यो त प्रकाशको अभाव देखिएको हो। त्यहाँ चाहिँ जब प्रकाश हुन्छ त्यो हटिहाल्छ। त्यस्तै अज्ञान पनि त्यस्तै हो, ज्ञानको अभाव हो। ज्ञानको अभाव भएको कारणले गर्दा जब ज्ञान हुन्छ हामीले यो भागवत सत्सङ्ग रूपी ज्ञान प्राप्त गर्छौँ। त्यो ज्ञान प्राप्त भएपछि अज्ञान आफै हटेर गइहाल्छ। र त्यही अज्ञानले गर्दा हामीलाई दुःख भएको थियो र त्यो दुःखको विनाश भएर हामीले मुक्ति लाभ गरिहाल्छौँ अथवा हामीलाई सुख प्राप्ति भइहाल्छ। सुख भनेको पनि खासमा के हो त भने यो सुख दुःख भनेर भन्छौँ हामीले, दुःख नाश होस् सुख होस् भन्छौँ, त्यो पनि खासमा यो आनन्दको तहको कुरा होइन। किनभने सुख दुःख भनेको मनको तहको कुरा हो। है, एउटै कुराले कसैलाई सुख दिन्छ, कसैलाई दुःख दिन्छ। अब यहाँ सत्सङ्गी हजुरहरूलाई के छ त भने यहाँ यसरी बसेर कथा प्रसङ्ग सुन्न पाउँदाखेरि सुख हुन्छ भनेदेखि अनि कसैलाई अब आज त फिल्म हेर्न जान्छु भनेर, मुभी हेर्न जान्छु भनेर भनेको मान्छेलाई यहाँ बस्न पर्यो भने दुःख हुन्छ नि, होइन, कष्ट हुन्छ।
त्यसै कारणले गर्दा यो पनि मनको कुरा हो। सुख र दुःख भनेको पनि मनको कुरा हो। त्योभन्दा माथि आनन्द प्राप्तिको कुरा भनेको त, मुक्ति लाभको कुरा भनेको त के हो त भने हाम्रो आत्माको अन्तर्हृदयमा वास गर्ने हाम्रो आत्माको तहको कुरा हो। आनन्द भनेको चाहिँ त्यो कुरा रहेछ है। र हाम्रो जीवनको वास्तविक लक्ष्य भनेको पनि के हो त भने आनन्द प्राप्ति हो। किन त भने आनन्द त भगवानकै स्वरूप हो। त्यसै कारणले गर्दा हामीले भगवान भनेको नै के हो त भने हाम्रो आत्मस्वरूप हुनुहुन्छ। त्यसै कारणले गर्दा जब आत्मस्वरूपको ज्ञान हुँदैन अथवा जब भगवत स्वरूपको ज्ञान हुँदैन तबसम्म के हुँदैन त भने आनन्द पनि हुँदैन है। र यहाँ हामीले के बुझ्नुपर्छ त भने अब यो सांसारिक वस्तुहरूमा आनन्द छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनभने सांसारिक वस्तु जुन छ नि, यो सांसारिक वस्तुमा आनन्द नभइकन आनन्द केमा छ त भने त्यही परम तत्त्वको ज्ञान गर्नुमा छ अनि अनुभव गर्नुमा छ। हामीले खासमा यी सांसारिक वस्तुहरूबाट दुःख मुक्ति खोजेका हुन्छौँ, आनन्द खोजेका हुन्छौँ। त्यसै कारणले गर्दा आनन्द पाउन नसक्छौँ। किनभने जे कुरा नाश भएर जान्छ, जे कुरा आफै अस्थायी छ, त्यसले के गर्न सक्दैन त भने हामीलाई दुःख मुक्ति गराउन पनि सक्दैन अथवा निर्वाण दिन पनि सक्दैन, मोक्ष दिन पनि सक्दैन।
छैन, चलाउने गरेको छैन।
ठिकै छ होला जस्तो लागेको छ के अरे सबैजना।
हजुरहरूलाई
ए हो,
त्यसलाई
हजुरहरूलाई गरेको हो क्या?
त्यसलाई खोलिदिनु
हावा चलेर छ बाहिर।
हजुर।
एकदम राम्रो हावा। हजुरहरूलाई गरेको हो कि हामीलाई त हजुरहरूलाई गरेको हो क्या हो?
अब के हो त भने हैन, ठिकै छ यहाँ त ठिक छ।
जानु
हस्, ल अब के छ त भने हाम्रो यहाँ फेरि यो क्रमभङ्ग हुन्छ है, सुनिराख्नु होला त्यहाँ। अब त्यो बजाएपछि चलाएपछि अब मुक्ति भनेको के हो त भने सबै कामनाहरूबाट मुक्ति अथवा दुःख मुक्ति। जस्तो कि हाम्रा विभिन्न कामनाहरू हुन्छन्, कहिले जागिरको कामना हुन्छ, कहिले राम्रो परिवारको कामना हुन्छ, छोराछोरी नाति नातिनीहरूको पनि उन्नति हुँदै जाओस् भन्ने कामना हुन्छ। हाम्रो आफूलाई पनि के हुन्छ त भने कहिले जागिरको कामना, कहिले पद प्रतिष्ठा अनि घर पैसा आदि, प्रमोसन आदि जागिर गर्दै हुनेहरूको लागि यीहरूको कामना, यी कुराहरूको कामना हुन्छ। ती सबै कामनाहरूबाट मुक्त भएर सन्तोषम परमम सुखम, सन्तुष्ट भएर रहने अवस्था भनेको नै के हो त भने मुक्तिको अवस्था। त्यस्तै यसलाई निर्वाण पनि भनिन्छ।
गीताको एउटा श्लोक भन, गीताको एउटा श्लोक भन।
हस्,
विहाय कामान् यः सर्वान् पुमाश्चरति निष्पृह निर्ममो निरहङ्कारः सशान्तिमधिगच्छति।
शान्तिम अधिगच्छति।
विहाय कामान् यः सर्वान् पुमाश्चरति निष्पृह निर्ममो निरहङ्कार सशान्तिमधिगच्छति। हरि ओम तत्सत्।
जसले आफ्ना मनका सम्पूर्ण कामनाहरू बिहाय त्याग गरेर शान्तिपूर्वक बस्दछ, निष्पृह छ, कुनै कुराको पनि चाहना गर्दैन, इच्छा गर्दैन, त्यो नै के हुन्छ त भने
निष्प्रिय छ, इच्छा नगर्ने, म र मेरो भावलाई जसले त्यागेको छ, निर्ममो निरहङ्कार तिमधिगच्छति।
सशान्तिम अधिगच्छति, त्यसले नै शान्ति प्राप्त गर्दछ।
त्यसैले भगवान कृष्णले अर्जुनलाई दिएको ज्ञान।
अब यहाँ यो निर्वाण अर्को शब्द पनि छ। फेरि भगवान बुद्धले निर्वाण भन्ने शब्द चलाउनु भएको छ। निर्वाण भनेको कसरी यसको अर्थ लाग्छ त भने बाणेभ्यो दुखेभ्यो निर्गतम तन् निर्वाणम। हाम्रो शरीरमा जस्तो काँडा बिज्यो भनेदेखि, यहाँ बाण भनेको काँडाकै रूपमा हामीले लिन सक्यौँ। काँडा बिज्यो भनेदेखि हामीले अरू कुरा केही सम्झिन सक्दैनौँ, त्यही काँडाले हामीलाई दुःख दिइराखेको हुन्छ। त्यो काँडा निकालेपछि जुन त्यो काँडाले दिएको दुःखबाट मुक्ति हुन्छ नि, त्यसलाई नै निर्वाण भनिएको छ है। फेरि यसमा निर्वाण भनेको चाहिँ त्यो भनिएको छ। अनि अब यसरी हामीले हामीलाई शरीरमा लागेको, शरीरमा बिजेको काँडा निकालेर फालेपछि त्यसबाट त मुक्त भयो, तर हामीलाई यस संसारमा भएको दुःखबाट कसरी मुक्त हुन्छ त भने सप्ताह श्रवणात् मुक्ति, यो चाहिँ सप्ताह श्रवणबाट मुक्ति हुन्छ भनेर यसको जुन महात्म्य छ त्यसमा भनिएको छ। अब सप्ताह श्रवणबाट के हुन्छ त भने भगवान श्री कृष्णमा हाम्रो अचला भक्ति हुन्छ अनि त्यो अचला भक्ति भइसकेपछि त्यसबाट नै हामीलाई ज्ञान हुन्छ अनि ज्ञानबाट हामीले मुक्ति लाभ गर्छौँ। यसरी तीनवटै किसिमका दुःखहरूबाट मुक्ति लाभ गर्ने भनेको के रहेछ त भने भगवानमा भक्ति गर्नु नै रहेछ। त्यसका लागि नै तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः, हामीले भगवान श्री कृष्णलाई सबैले नमस्कार गर्दछौँ। अब यसरी हामीले भगवानको भक्ति गरेर पनि हामीले आफ्नो यो परिवारप्रतिको कर्म दायित्वहरू हामी निर्वाह गर्दै गर्न सक्छौँ, समाजप्रतिको दायित्व पनि निर्वाह गर्दै गर्न सक्छौँ। किनभने समाजलाई पनि हामीले केही कुराहरू आफूले जानेको कुराहरू दिन सक्छौँ, सिकाउन सक्छौँ। अनि त्यस्तै गरेर देशप्रतिको पनि हामीले के गर्न सक्छौँ त भने आफ्नो दायित्व पुरा गरिराख्न पनि सक्छौँ र भगवानको भक्ति गरेर मुक्त भएर रहन पनि सक्छौँ। भगवानले के भन्नुभयो त भने त्यसै कारणले गर्दा नियतं कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मणः शरीर यात्रापि च ते न प्रसिद्धेद कर्मणः। यो चाहिँ गीतामा भगवान कृष्णले अर्जुनलाई भन्नुभएको छ है। के भन्नुभयो त भने तिमी निर्धारित कर्म गर्दै गर, तिमीलाई आफूलाई दिइएको कर्म, तिमीलाई आफूलाई प्राप्त भएको कर्म त्यो तिमीले गर्दै गर। किनभने अकर्म त कहिल्यै पनि उत्तम हुँदैन, कर्म नगरिकन बस्ने त कहिल्यै पनि हुँदैन पनि, र म कर्म गर्दिनँ भन्यो भने त्यो अकर्म चाहिँ के भएन त भने राम्रो भएन। त्योभन्दा कर्म गर्ने कुरा नै उत्तम छ भनेर भगवान कृष्णले अर्जुनलाई भन्नुभयो। अनि अगाडि भगवान कृष्णले भन्नुहुन्छ कि कर्म बिना त तिम्रो शरीरको निर्वाह पनि चल्दैन। त्यसै कारणले गर्दा शरीरको निर्वाह त चलाउनु पर्यो नि, शरीरको आवश्यकता त पुरा गर्नु पर्यो, त्यसको लागि पनि तिमीले कर्म गर्नुपर्छ भनेर भगवानले यसरी भन्नुभएको छ है। तर अब के गर्छौँ त भने हामीले जति पनि कर्म हामीले गर्छौँ त्यसको फल हामीले भगवानमा भक्तिपूर्वक अर्पण गर्यौँ भनेदेखि त्यो निष्काम कर्म हुन्छ र त्यो निष्काम कर्मबाट नै हामीले मुक्ति लाभ गर्छौँ। यस्तो रहेछ कुरा है। अब यो श्रीमद्भागवत भनेको कस्तो शास्त्र हो त भने यो शास्त्र कर्म, भक्ति र ज्ञानको सङ्गम भएको शास्त्र हो है। हामीले जुन आजबाट यो हाम्रो नित्य सत्सङ्गमा श्रीमद्भागवतको सत्सङ्ग गर्दैछौँ, यो श्रीमद्भागवत भनेको कर्म, भक्ति र ज्ञानको सङ्गम। यसमा एउटा कुरा मात्रै छैन, कर्म पनि छ, भक्ति पनि छ, ज्ञान पनि छ, यस्तो सङ्गम छ। जब कर्मबाट चित्त शुद्धि हुन्छ, कर्माणि चित्त शुद्ध्यर्थम, हामीले गरेको यो निष्काम कर्मबाट चित्त शुद्धि हुन्छ, तब उपासना अथवा भक्तिको अवस्थामा हामी जान्छौँ। एकाग्रार्थम उपासना, हाम्रो मन के हुन्छ त भने एकाग्र हुन्छ। मन एकाग्र भएपछि हामीले जे सम्झिने भन्छौँ त्यही नै सम्झिन सक्छौँ, त्यतैतर्फ हाम्रो ध्यान जान्छ। किनकि कहिलेकाहीँ त हाम्रो मनले हामीले भनेको मान्दैन नि, होइन? म एकैछिन बस्छु ध्यान गर्छु भन्यो भनेदेखि झन् अरू अरू कुरा सम्झिन थाल्छ मनले, भनेकै मान्दैन। त्यो के कारणले भएको त भने, हुन नसकेको त भने भनेको नमानेको मनले हाम्रो चित्त शुद्धि नभएको कारणले गर्दा। जब चित्त शुद्ध हुन्छ तब हामीले जे भन्यो मनले त्यही मान्छ। चित्त शुद्ध गर्नुपर्ने रहेछ पहिलो चरणमा। दोस्रो चरणमा उपासना अथवा भक्तिको अवस्था भने अब त्यसपछि के हुन्छ त भने जब मन पूर्ण रूपमा शुद्ध हुन्छ र भगवानको भक्तिबाट, अचला भक्तिबाट के हुन्छ त भने हामीले त्यो भगवत तत्त्वलाई आफ्नो अन्तस्करणमा चिन्न सक्छौँ, ज्ञान गर्न सक्छौँ। किनभने जब चित्त चञ्चल हुँदैन तब नै हामीले चिन्न सक्छौँ। चित्त चञ्चल हुँदाखेरि चिन्नै सकिँदैन हामीले। यो कस्तो रहेछ त भने एउटा सानो बच्चाले यो पूर्णिमाको दिन, पूर्णिमाको रात्रिमा त्यो एकदम सुन्दर चन्द्रमा देखेपछि उसले बाबा आमालाई के भन्यो त भने चन्द्रमा मलाई ल्याइदिनुहोस्, खेलाउँछु मैले भनेछ। अनि आमा बाले चन्द्रमा ल्याइदिन सक्नु भएन। नसकेपछि के गर्नुभयो त भने चरेसको थालीमा पानी राखेर अनि त्यसको प्रतिबिम्ब पर्ने ठाउँमा राखिदिनु भयो। केही समयपछि त्यो पानी चल्न छोडेपछि प्रतिबिम्ब देखियो। अनि उसले के गर्यो त भने ए ल खुसी भयो बा आमाले त्यहाँ देखाइदिएपछि, ए ल मेरो चन्द्रमा त यहाँ आइपुग्यो, म अब हातमा लिएर खेलाउँछु भनेर त्यहाँ हात डुबाएको थियो, चन्द्रमा त त्यहाँ त थिएन, प्रतिबिम्ब मात्रै थियो। अब त पानी चल्यो नि, फेरि हात डुबाएपछि पानी हल्ल्यो अनि त्यो प्रतिबिम्ब हरायो। त्यस्तै हुने रहेछ, मन चञ्चल भएपछि आत्मस्वरूपको प्रतिबिम्ब हामीले चिन्नै नसक्ने रहेछौँ। त्यसै कारणले गर्दा हामीले के गर्नु पर्यो त भने चित्त शुद्ध गराएर यसलाई एकदमै एकाग्र रूपमा भगवानको स्मरण गर्ने बनाउनु पर्यो। बोलौँ श्री पुरुषोत्तम भगवानको।
भगवानको मैलो पानीमा पनि देखिँदैन, चलेको पानीमा पनि देखिँदैन, थिर भएमा देखिन्छ। त्यसै प्रकारले हाम्रो भित्र हृदय पवित्र होइन, धमिलो भित्र धमिलो छैन भने धमिलो नि हुन भएन। धमिलो भनेको भित्रको मैला हो, पखाली चित्तको मैला हो। त्यो भएको हुनाले त्यसलाई पहिले सफा गर्नु पर्यो। मैलो पानी गर्नु भएन। अब सङ्लो त चल्यो भने नदेखिने भयो भने चल्न पनि भएन, थिर भयो, त्यसलाई अमनी भाव भन्छ। अमनी भावमा पुग्यो भने बल्ल यो मन त हामीलाई सेवा गर्न भगवान्ले दिनुभएको, हाम्रो सेवा गरोस् भन्नुभयो, हामीले त्यसैलाई मालिक बनाइदियौँ अरे। उसले पो हामीलाई चलाउँछ त, हामीले उसलाई चलाउनु पर्ने, काम दिनुपर्ने, सत्कर्ममा लगाउनु पर्ने, एकाग्र गर्नुपर्ने, उसले त हामीलाई चलाएको चलाएको छ। त्यसो भएर वेदमा पहिलो अध्यायमा यो रुद्रीमा 6वटा मन्त्र छन्। तन्मे मन शिव सङ्कल्पमस्तु, त्यो हाम्रो मन शिव सङ्कल्पवाला होस् भनेर सबभन्दा पहिल्यै सङ्कल्प शुद्धिमा बल दिएको छ। पहिले मनमा राम्रो कुरा आउनु पर्यो, जान्न पर्यो, यत्न गर्न पर्यो। जानाति उच्चति यतते, ट्रिपल प्युरिटी चाहिन्छ।
हजुर
यी तीन प्रकारको शुद्धता हो। बुद्धिले जान्दछ, मनले इच्छा गर्छ, प्राणले यत्न गर्छ अरे।
हजुर, ल
प्राण।
सुरु गरौँ यथा अब। हजुर, यसरी के छ त भने कर्म, भक्ति र ज्ञानबाट मुक्ति प्राप्ति, मुक्ति लाभ हुने हुँदाखेरि र यो श्रीमद् भागवतमा सबै कुराहरू भएको हुँदा यसबाट नै हामीले मोक्ष प्राप्ति गर्न सक्छौँ। यो मोक्ष प्राप्तिको साधनको रूपमा रहेको छ। अनि यस्तो मोक्ष प्राप्तिको साधन रूप कथा भगवान श्री पुरुषोत्तमको कथा, भगवान श्री कृष्णको कथा, जसले जन्म मरणको दुःखबाट हामीलाई के गर्छ त भने मुक्ति दिन्छ, त्यस्तो मुक्ति दिने चक्रबाट मुक्ति दिन्छ। त्यस्तो कथा सबैभन्दा पहिला कसले कसलाई सुनाउनु भयो भन्ने प्रसङ्ग पाइन्छ त भने भगवान शिवले पार्वतीलाई, भगवती पार्वतीलाई सुनाउनु भयो भन्ने प्रसङ्ग पाइन्छ। अब त्यसभन्दा पनि पहिला त यो चतुश्लोकी भागवतको रूपमा रहेको कथा प्रसङ्ग छ, तर यहाँ हामीसम्म आउने गरी सुनाउनु भएको भगवान शिवले पार्वतीलाई हो है। अब कहिले कसरी सुनाउनु भयो त भने प्रसङ्ग अनुसार एकपटक नारदजी कैलाश जानुहुन्छ भगवान शिवलाई भेट्छु भनेर। अनि त्यहाँ जाँदाखेरि भगवान शिव हुनुहुँदो रहेनछ। अनि भगवती पार्वतीलाई भेट्नुभयो अनि पार्वतीसँग एकछिन बसेर कुरा गर्नुभयो र उहाँले सोध्नु भएछ, के सोध्नु भएछ त भने हजुरलाई भगवानले कति माया मान्नुहुन्छ भनेर सोध्नुभयो अरे है। अनि त्यसपछि उहाँले माया मान्नुहुन्छ नि मलाई, भगवानले माया मान्ने म मात्रै त छु नि भन्नुभएछ उहाँले। अनि उनले सोधेछन् नारदले, त्यसो भने त हजुरलाई सबै कुरा भन्नुहुन्छ होला है, किनभने जहाँ प्रीति हुन्छ त्यहाँ सबै कुरा सेयर गरिन्छ अरे, के भनिन्छ अरे होइन। अनि त्यसपछि भन्नुहुन्छ भनिसकेपछि ए त्यसो भने मलाई एउटा कुरा जान्न मन थियो, भगवानले त्यो यसरी घाँटीमा लगाउनु भएको मुण्डमाला किन लगाउनु भएको होला भनेर जान्न मन थियो, भनिदिनुहोस् न भनेर सोधेछन् उनले। अनि भगवतीले भन्नुभयो ओहो त्यो त मलाई पनि थाहा छैन, मलाई भन्नुभएकै छैन त भनेपछि त्यसो भने तपाईँलाई के माया मान्नुहुँदो रहेछ त, किनभने जुन एकदमै महत्त्वपूर्ण कुरा हो त्यही नै भन्नुभएको रहन्छ भनेर भनिदिएछन् नारदले।
अनि त्यसपछि त्यहाँबाट निस्केछन्। यता पार्वतीलाई अब रिस उठेछ, ए मलाई त माया मान्नु हुँदो रहेछ भनेर पार्वती रिसाउनु भयो। अनि त्यसपछि उता नारदजी फेरि जानुभएछ शिव भगवान भट्टा गएर, हजुरलाई भगवतीले सम्झिनु भएको छ, म गएको थिएँ भगवान कहाँ जानुभयो भनेर कुरेर बस्नुभएको छ, छिटो जानुहोस् भनेर भनिदिएछन् है। अनि त्यसपछि अब भगवान जानुभयो। भगवान जाँदाखेरि त पार्वती त रिसाएर बस्नुभएको छ, कोप भवनमा बस्नुभएको छ। अनि त्यसपछि भगवानले सोध्नुभयो, अब किन के भयो भनेर सोधेपछि पार्वतीले भन्नुभयो कि मलाई तपाईँले गोप्य कुरा नै भन्नुभएको रहेछ, किन हो यो माला लगाउनु भएको भनेर भन्दाखेरि चाहिँ भगवानले यो त तिमीलाई दुःख होला भनेर नभनेको भन्नुहुन्छ है। अब फेरि हेर्नुहोस्, अब त्यो कुराले भगवती पार्वतीलाई किन दुःख हुने होला त फेरि भने, अनि भगवानले भन्नुहुन्छ कि भगवतीले सोधेपछि किन दुःख हुने मलाई भनेर सोधेपछि, किनभने मैले त तिमीलाई यति धेरै माया गर्छु कि यो सबै माला भनेको, यो सबै टाउको माला भनेको तिम्रो पूर्व जन्मको पूर्व पूर्व जन्मकाहरू के हुन् त भने त्यो शिरको माला मैले लगाइराखेको, मैले त तिमीलाई कहिल्यै पनि छोडेको छैन भनेर भगवानले भन्नुभयो।
पूर्व पूर्व
अनि त्यो भएपछि भगवतीलाई के लाग्यो त भने, होइन म चाहिँ यसरी जन्मिनु मर्नु पर्ने, भगवानलाई चाहिँ जन्मिनु मर्नु नपर्ने किन त भनेर भगवानसँग सोधेपछि यो जन्म मरणबाट मुक्त हुनका लागि त अमर कथा सुन्नुपर्छ भनेर भन्नुहुन्छ। त्यो अमर कथा भनेको नै के हो त भने यो श्रीमद्भागवत कथा हो। बोलौँ श्रीमद्भागवत कथा महिमाको
जय।
हजुर। अनि त्यसपछि अब पार्वतीले ल मैले यो कथा सुन्न पर्यो भन्नुभयो है, मलाई सुनाउन पर्यो यो कथा भनेपछि यो कथा त कस्तो त भने अभक्ते नैव दातव्यम भनेको छ। भक्ति नभएकाहरूलाई दिन हुँदैन, सुनाउन हुँदैन, सबैलाई सुनाउन हुँदैन। जसलाई एकदमै यो सुन्नका लागि उत्कट चाहना छ, भगवानमा भक्ति छ, वैराग्य छ, त्यहाँ मात्रै सुनाउने भनेर भनिएको छ है। अनि त्यो कारणले गर्दा भगवानले के भन्नुहुन्छ त भने ल हामी अब अमरनाथको गुफामा जाउँ भनेर त्यो गुफामा आएर भगवानले भगवतीलाई सुनाउन लाग्नुभयो। र भगवानले कथा सुनाउँदाखेरि त आँखा चिम्लेर एकदमै ध्यानस्थ आत्मस्थ भएर सुनाउने कारणले गर्दा कसले सुनेको छ भनेर पनि नहेर्ने भएको कारणले गर्दा हजुर हजुर भन्नुपर्ने रहेछ क्या, त्यहाँ अँ अँ भन्नुपर्ने भयो। कथा सुन्दै भएको कुरा चाहिँ बताउन पर्यो। अनि भगवानले भन्नुभयो ल तिमीले अँ अँ भन्दै जाऊ है भनेर कथा प्रसङ्ग सुनाउन सुरु गर्नुभयो। अनि कथा प्रसङ्ग सुनाइसकेर भगवानले बोलाउँ श्री सच्चिदानन्द भगवानको जय भन्दाखेरि त के भयो त भने पार्वती त उठेर ओहो म त निदाइछु नि भनेर भन्नुभएछ है। अनि भगवानले भन्नुभयो त्यसो भने त्यो अँ अँ भनेर कसले भनेको त भनेर फेरि के भयो त्यहाँ जिज्ञासा भयो। अब हजुरहरूले थाहा पाउनुभयो होला पार्वतीलाई जन्मिने मर्ने कारण के रहेछ भनेर, किनभने कथामा निदाउनु हुँदो रहेछ, कथामा निदाएपछि फेरि जन्मिनु पर्ने रहेछ, फेरि मर्नु पर्ने रहेछ है।
कथामा निदाइयो भने
अनि त्यसपछि त्यहाँ हेर्दाखेरि त त्यो भर्खर एउटा त्यो अमरनाथको गुफामा भर्खर त्यो उसबाट फुलबाट त्यो अन्डाबाट सुगाको बच्चा जन्मेको रहेछ।
फुलेको फुल सुगाको
त्यही सुगाको बच्चाले सुनिराखेको रहेछ।
हुँ हुँ गरेर
अनि त्यसले सुनेर चाहिँ उहुँ गरिरहेको रहेछ, अँ भनिरहेको रहेछ।
पार्वतीले हुँ गरेन के अरे उसैले हुँ हुँ गरेर
अनि त्यसपछि भगवानले के गर्नुभयो त भने ए त यहाँ लुकेर यस्तो महत्त्वपूर्ण कथा सुनिस् तैँले, म तँलाई अब के गर्छु त भने म तँलाई मार्छु भनेर भगवानले त्रिशूल उठाएपछि चाहिँ ऊ डराएर त्यहाँबाट उड्यो है। अब भगवानले भर्खर अमर कथा सुनाएपछि त भगवानले मार्न नि सक्नुहुन्थेन होइन, तर पनि त्यो के भयो त भने डराएर, किन अमर भइसकेपछि त जन्म मृत्युबाट पर भइसक्यो, तर ऊ डराएर भगवानको डरले त्यहाँबाट उडेर गयो। उडेर गएर व्यास पत्नीको मुखबाट पेटमा प्रवेश गरेर बस्यो भन्ने प्रसङ्ग यहाँ पाइन्छ। अनि अब त्यसपछि के भयो त भने त्यसपछि त्यो निस्कँदै निस्केन त्यहाँबाट,
16 वर्ष 15 वर्ष
16 वर्षसम्म त्यहीँ नै बस्यो, निस्कँदै निस्केन। अनि व्यासले भन्नुहुन्छ कि बाबु अब बाहिर निस्क, हामीलाई आनन्द देऊ, किनभने पुत्र प्राप्तिको आनन्द हामीले पनि के गरौँ त भने अनुभव गरौँ भनेर भन्दाखेरि ऊ निस्कनै मान्दैन। के भन्छ त भने मलाई त शिव भगवानले मार्नुहुन्छ फेरि म निस्क्यो भने म त यहीँ बसिरहेको छु भन्छ है। अनि त्यसपछि ल शिव भगवानसँग अब डर छैन तिमीलाई, तिमीले त अमर कथा सुनिसकेको छौ भनेपछि फेरि भगवानको मायाको वशमा रहन्छ। सबै जीवहरू भगवानको मायाको वशमा नै हुन्छौँ हामीहरू। अनि यो भगवानको मायाको वशमा हुने हुँदाखेरि म निस्कन्न भनेपछि भगवान कृष्णले चाहिँ त्यसलाई कसैले पनि नमार्ने र मायाले पनि बिगार्न नसक्ने भनेर बताइदिनु भयो। अनि त्यसरी बताइदिइसकेपछि उनी व्यासको पुत्रका रूपमा मनुष्य रूप धारण गरेर प्रकट भए शुकदेवजी। अनि शुकदेवजीबाटै के भयो त भने यो हामीसम्म आइपुगेको हो। त्यसै कारणले गर्दा यो कथा महत्त्वपूर्ण रहेछ हामीलाई, किन नत्र हामीले सुन्न पनि पाउने रहेनछौँ यो अमर कथा।
अमर कथा।
अनि अब त्यसपछि हामीले यो महात्म्यकै चर्चा गर्दैछौँ। अब त्यसपछि के हुन्छन् त भने, के गर्छन् त भने उनी जन्मिने बित्तिकै, उनी त ज्ञानी थिए, तपस्या गर्नका लागि उनी जङ्गलतर्फ लागे। अनि जसको व्रतबन्ध पनि भएको छैन, कुनै संस्कारै भएको छैन है, त्यस्ता शुकदेवजी जन्म लिएपछि तपस्या गर्न हिँडेको कारणले गर्दा व्यासलाई पिर पर्यो। अनि पछि पछि विलाप गर्दै ए बाबु फर्क घर आऊ भन्दै उनी पछि लागे।
यम प्रव्रजन्तमपे अपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि।
मनुपेतमपेत कृत्यम यनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यम प्रव्रजन्तम अनुपेतमपेत कृत्यम, कुनै व्रतबन्ध संस्कार पनि नभएको, कुनै संस्कार नभएको यस्ता शुकदेवजी घर छोडेर तपस्या गर्नका लागि जङ्गलतर्फ लागेपछि अनि व्यासले जुन व्याकुल हुँदै ए बाबु फर्क भनेर बोलाए, अनि तर उनीसँग तन्मय भएको कारणले गर्दा, तन्मय भनेको सारा वृक्षहरू पशु पन्छीहरू उनीसँगै तन्मय भएको कारणले गर्दा ती वृक्षहरूले, शुकदेवजीले त केही पनि भनेनन्, उनी केही पनि नबोलिकन अगाडि बढे, तर शुकदेवको तर्फबाट वृक्षहरूले उत्तर दिए। अब रुखहरूले के दिए त उत्तर भने, व्यासजी तपाईँका पुत्र वीतरागी छन्, यिनमा कुनै राग छैन, यस्ता वीतरागी पुत्रलाई तपाईँले घरमा नफर्काउनु, उनलाई जान दिनुहोस् जङ्गलमा, तप गर्न दिनुहोस् भनेपछि अनि व्यासजीलाई पनि चित्त बुझेर उनी घर फर्के। त्यस्ता शुकदेवजीलाई हामी नमस्कार गर्दछौँ। यसरी शुकदेवजीलाई र सच्चिदानन्द भगवानलाई नमस्कार गरेर श्रीमद् भागवतको महात्म्य प्रारम्भ हुन्छ। अनि यो महात्म्यमा नैमिषारण्य, यो पद्म पुराणमा भएको महात्म्य हो। र यसमा नैमिषारण्य क्षेत्रमा शौनकजीले सुतजीसँग सोध्नुहुन्छ। जति पनि यी 18 पुराणहरू छन् सुत र शौनकजीको संवाद नै रहेका छन् है। किनभने व्यासले रचना गरेर आफ्ना छोरालाई पढाएका ग्रन्थहरू सुतजीले सँगै सुनेका छन् र तिनै कुराहरू, तिनै पुराणहरू सुतजी र शौनकादि ऋषिहरूको संवादमा आधारित छन्। संवाद नै छ सबै तर्फ। अब शौनकजीले सोध्नुहुन्छ, अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्याहि कथासारं मम कर्ण रसायनम। उहाँले भन्नुहुन्छ, अज्ञान ध्वान्त विध्वंस, अज्ञान रूपी अन्धकारलाई नाश गर्नका लागि कोटि सूर्य समप्रभ, सानो उज्यालो पनि होइन अज्ञानलाई नाश गर्नका लागि क्या करोडौं सूर्य जस्ता यस्तो तेज भएका सुताख्याहि कथासारम मम कर्ण रसायनम, मेरो कानको लागि रसायन जस्तै, औषधि जस्तै यो कथासार, भगवानको कथासार, अज्ञान रूपी अन्धकार नाश गर्ने कथासार मलाई सुनाउनुहोस् भनेर भन्नुहुन्छ है। अनि त्यस्तै अगाडि भन्नुहुन्छ, भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान माया मोह निराशः वैष्णवैः क्रियते कथम। भगवानका भक्तहरूले कसरी यो भक्ति ज्ञान र वैराग्यलाई बढाउनुहुन्छ, विवेकलाई बढाउनुहुन्छ, अनि माया मोहको निरसन कसरी हुन्छ, त्यो कुरा जुन कथाबाट मैले पाउन सक्छु त्यही कथा मलाई श्रवण गराउनुहोस् भनेर उहाँहरूले भन्नुहुन्छ। अब यसपछि सुतजी भन्नुहुन्छ, सुतजीले अगाडि भन्नुहुन्छ यो मनको शुद्धि, शान्ति र मृत्यु भय नाश गर्ने कथा भनेको त भागवत कथा नै हो भनेर भन्नुहुन्छ। अब अगाडि अनि उहाँले भन्नुहुन्छ, जब शुकदेवले परीक्षितलाई कथा सुनाउनका लागि भनेर आए नि, परीक्षित राजा जो गङ्गा किनारमा राज्य त्याग गरेर समाधिस्थ हुनका लागि त्यहाँ गएर बसेका थिए, शुकदेवजी आएर परीक्षितलाई कथा सुनाउन लागेपछि देवताहरू पनि आएको छन् त्यहाँ। देवताहरू अमृत कलश लिएर आएको छन्। अनि देवताहरू अमृत कलश लिएर ल यो श्रीमद्भागवत कथा हामीलाई दिनुहोस्, अनि हामी यता परीक्षितको लागि यो अमृत दिन्छौँ भनेर भन्दाखेरि शुकदेवले दिनु भएन। किन दिनु भएन त भने यो त स्वर्गमा उपलब्ध छैन। यो कथा प्रसङ्ग, यो भगवानको कथा यहाँ पृथ्वी लोकमा मात्रै उपलब्ध छ। किन छैन त स्वर्गमा भने यस लोकको सुख सम्पत्ति चाहिँ अब यो कर्मले प्राप्ति गर्ने कुरा हो है, सुख सम्पत्ति चाहिँ। अनि स्वर्गलोकको सुख सम्पत्ति पुण्यले प्राप्त गर्ने हो। अनि त्यो पुण्य सकिएपछि त उनीहरू यही पृथ्वीमा आउन पर्छ, यहाँ नआइकन यो भागवत प्राप्त गर्न सक्दैनन्। किनभने पुण्य जति छ त्यति भोग गर्ने हो त्यहाँ, त्यसपछि यहाँ फर्केर आउनुपर्छ अरू पुण्य अथवा पाप कर्म जे हुन्छ त्यो गर्नका लागि। अनि पुण्य कर्म गर्यो भनेदेखि फेरि स्वर्ग प्राप्ति हुन्छ, अनि मुक्ति लाभ गर्ने कर्म गर्यो भने त मुक्ति लाभ नै गर्छ। त्यसै कारणले गर्दा यो मुक्ति त भागवतले दिन सक्ने कुरा हो र मुक्ति चाहिँ निष्काम भक्ति अथवा ज्ञान र वैराग्ययुक्त कर्मले गर्दा, वैराग्ययुक्त भक्तिले गर्दा प्राप्त गर्ने कुरा हो। देवताहरूसँग त्यस्तो वैराग्य छैन, त्यस्तो भनेर दिनु भएन र यता परीक्षितलाई नै सुनाउनु भयो। अनि परीक्षितले सुनिसकेर परीक्षितले मुक्ति लाभ गरेपछि ब्रह्माजीले किन यस्तो भयो होला त भनेर, कसरी यो एउटै शास्त्रले मुक्ति दियो भनेर उहाँले तौल्ने विचार गर्नुभयो। एकातर्फ भागवत र अर्कोतर्फ सारा अरू शास्त्रहरू राख्दाखेरि पनि के भएन त भने भागवतलाई जित्न सकेनन्। यस्तो प्रसङ्ग पनि यहाँ पाइन्छ। अब यही महात्म्य, भागवतको महात्म्यको प्रथम अध्यायमा एकदमै रहस्यपूर्ण र रोचक अनि प्रतीकात्मक एउटा कथा पाइन्छ। नारद र भक्तिको संवाद पाइन्छ है। यहाँ नारद र भक्तिको कथा पाइन्छ। नारदजी के गर्छन् त भने नारदजी त सबै ठाउँमा घुम्दै हिँड्छन्, एक ठाउँमा बस्दैनन्। अनि घुम्दै हिँड्दाखेरि उनले के देखे त भने सत्यम नास्ति तपः शौचम दया दानम न विद्यते उदरम भरिणो जीवा वराकः कूटभाषिणः। यो लोकमा सत्य छैन, तप शौच भन्ने कुराहरू पनि केही छैन, अहिले पवित्रता पनि छैन, अनि दया दानम न विद्यते, यी कुराहरू यहाँबाट हराएर गए। उदरम भरिणो जीवा वराका कूटभाषिणः, बिचरा जीवहरू जो पेट भर्न नै के छ त भने उनीहरूले आफ्नो सारा शक्ति लगाएका छन्, त्यस्ता बिचरा जीवहरूले के गरेका छन् त भने त्यसकै लागि पेट भर्नकै लागि झुटो बोल्दै हिँडेका छन् भनेर उहाँले यो नारदले सबै यस्तो कुराहरू देखेपछि उनले त्यो भने। अनि उनले त्यसरी नै घुम्दै जाँदाखेरि अर्को के देखे त भने यो यमुना वृन्दावनमा पुग्दाखेरि यमुनाको किनारमा एउटा युवती र दुईटा बुढा मान्छेहरू देखे। अनि ती दुईटा बुढा मान्छेहरूको शिर चाहिँ काखमा राखेर ती युवती के गर्दैछन् त भने विलाप गर्दैछन्। अनि त्यो विलाप गर्दै गरेकी ती महिलालाई तिमी को हौ भनेर नारदले सोध्छन्। अनि नारदले सोधेपछि के भन्छन् त भने उनले उत्पन्ना द्रविडे साहम वृद्धिम कर्णाटके गता क्वचित क्वचिन महाराष्ट्रे गुर्जरे जीर्णताम गता। तिनले भन्छन्, ती युवतीले भन्छन्। अनि के भइन् त भने उनी तत्र घोरैर कलेर योगात् पाखण्डै खण्डिताङ्गका दुर्बलाहं चिरं याता पुत्राभ्याम सह मन्दतः। उनी द्रविडमा उत्पन्न भए, कर्नाटकमा बढे भनेर भन्छन्। अनि महाराष्ट्रमा घुम्दै के गरिन् त भने जब उनी गुजरातमा आएकी थिइन्, गुजरातमा आएपछि चाहिँ उनी यस्तो बुढी भइन् अरे, एकदमै वृद्ध भइन् उनी। अनि उनका त्यस्तै यो कलियुगले गर्दा उनका छोराहरू पनि के भए त भने एकदम जर्जर भए, बुढा भए उनका छोराहरू, भक्तिका छोराहरू है। यिनले आफूलाई भन्दैछिन् म भक्ति हुँ भनेर भन्दैछिन्। अनि यो ठाउँको नाउँहरू एउटा प्रतीकको रूपमा हामीलाई बुझ्नका लागि पनि यहाँ छन् है। अनि त्यसपछि उनले अगाडि भन्छन् कि जब म वृन्दावन आइपुगेँ, वृन्दावनम पुनः प्राप्य नवीनेन सुरूपिणी, म वृन्दावन आइपुगेपछि त यस्ती सुन्दरी युवती भएँ भनेर उनले भने। किनभने वृन्दावनमा
या त भौतिक
धेरै भक्ति भएको भएर।
भगवानको भक्ति भएको कारणले गर्दा। अनि जाताहम युवती सम्यक पृष्ठ रूपा तु साम्प्रतम, यस्तो भएँ। तर मेरा यी छोराहरू के भए त भने छोराहरू चाहिँ बुढै रहे, उनीहरू युवा हुन सकेनन्। आमा युवती छन्, छोराहरू वृद्ध भए, यस्तो भनिन् उनले। अनि उनले भन्छन् अगाडि, यी राजा परीक्षितले त्यो कलीलाई किन छोडिदिएका होलान्, यस्तो यो दुष्ट कलीलाई जहाँ भक्ति ज्ञान वैराग्य आदि कुराहरू केही रहँदैन भनेपछि नारदले फेरि के भन्छन् त भने यत्फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यक कलौ केशव कीर्तनात्। किन छोडिदिए त भने जुन कलियुगमा हामीले यो तप योग ध्यान आदि कुराहरूबाट फल प्राप्ति गर्न नसके पनि त्यो फल योग तप जप आदि सबैको फल चाहिँ केबाट पाइन्छ त भने केशव कीर्तनात्, भगवानको नाम सम्झेपछि पाइहालिन्छ। त्यसै कारणले गर्दा यसमा गुण पनि छ है भनेर नारदले फेरि उनलाई भने। अनि अब उनले के भन्छन् त भने नारदलाई भन्छन् यिनले, अब मेरो यस्तो दुःख भएको कारणले गर्दा मेरो दुःख तपाईले के गरिदिनु पर्यो त भने हटाइदिनु पर्यो भनेर उनले भन्छन् है। जयति जगति मायाम यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपतो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि।
यस्य कायादवस्ते वचनरचनमेकं केवलं चाग ध्रुवपदमभियातो यत्कृपातो ध्रुवोऽयं सकलपात्रं ब्रह्मपुत्रं नास्मि।
मेरो दुःख हटाइदिनुस् भनेर उनले के भन्छन् त भने मैले हजुरको एउटा वचनलाई मानेपछि जसरी ध्रुवले के गरे त भने भगवत तत्त्व प्राप्ति गरे, उनले त के गरे त भने ध्रुव पद नै प्राप्त गरे। तपाईको कृपा भयो भनेदेखि यसरी भगवत पद प्राप्ति भइहाल्छ। तपाईले पनि मेरो के गर्नुहोस् त भने यो मेरो दुःख नाश गरिदिनुहोस्, म तपाईलाई नमस्कार गर्छु भनेर नारदलाई उनले नमस्कार गरिन् र उनले आफ्नो दुःख हटाइदिनका लागि भनेर भनिन् है। अनि अब यसपछि उनले अगाडि भन्छन्, भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा गहरं परम। अब नारदले एकछिन कुरा गरेपछि हिँड्न लागेको थिए, ए एकछिन त बस्नुहोस् यहाँ, यहाँ बसेर मेरो चिन्ता मेरो दुःख पनि नाश गरिदिनुहोस्, तपाईँको दर्शनले त के गर्छ त भने सारा लोकको दुःख नाश हुन्छ भनेर उनले भनिसकेपछि अब नारदले ल हुन्छ म तिम्रो दुःख नाश गरिदिन्छु भनेर प्रयत्न गरे। के भने त भने भगवानको नाम सङ्कीर्तन सुनाउने प्रयत्न गरे, वेदको मन्त्रहरू सुनाए, गीता पाठ गरेर सुनाए, सबै कुराहरू गर्दाखेरि पनि शङ्ख फुकिदिए।
शङ्ख फुल्के कानमा
यी सबै कुराहरू गर्दाखेरि पनि के भएनन् त भने ती ज्ञान र वैराग्य उठेनन्, अझै पनि तिनीहरू बेहोस नै भएर लडिराखेका छन्, बुढा भएर लडिराखेका छन्, त्यस्तो भएछ।
अनि अब उनले के गर्नुपर्छ होला त भनेर भन्दाखेरि उनी चिन्तन गरेर बसेका थिए। आकाशवाणी भयो कि सत्कर्म गर, त्यसबाट हुन्छ भनिसकेपछि अब सत्कर्म भनेको के हो त भनेर उनले सोधे, बुझे। अनि सनकादिको सल्लाह अनुसार चाहिँ
आनन्दवन
हरिद्वारको आनन्दवनमा के हुने भयो त भने भागवत कथा हुने भयो, भागवत सप्ताह हुने भयो। अनि त्यहाँ नै भक्ति उपस्थित हुन्छन् उनले
जवान भएका छोरा ज्ञान वैराग्यलाई लिएर
दुईटा छोराहरू ज्ञान र वैराग्यलाई लिएर। र यसको महात्म्यको रूपमा सनकादि ऋषिले भन्नुहुन्छ कि के भन्नुहुन्छ त भने सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा यस्याः श्रवण मात्रेण हरिश्चित्तं समाश्रयेत्। जसको श्रवण मात्रैले हाम्रो आश्रय कहाँ हुन्छ त भने भगवान श्री हरिमा हुन्छ। यस्तो कथा चाहिँ सधैँ सुन्नुपर्छ। हामीले आफैले एक श्लोक भए पनि भगवानको नाम मात्रै अथवा आधा श्लोक मात्रै भए पनि हामीले के गर्नुपर्छ त भने पढ्नुपर्छ अथवा सुन्नुपर्छ, मन्त्र जप गर्नुपर्छ भनेर भन्नुहुन्छ है। अनि त्यस्तै किम श्रुतैर्बहुभिः शास्त्रैः पुराणैश्च भ्रमावरैः वहै एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जति। धेरै कुरा सुन्न पर्दैन, किनभने अब सबैको आफ्नो आफ्नो महत्त्व छ, आफ्नो आफ्नो स्थानमा सबैको महत्त्व हुन्छ। तर यहाँ भागवतको महात्म्य भएको कारणले गर्दा एउटै भागवतले मुक्तिदान गर्न सक्छ भनेदेखि हामीले मुक्ति लाभ गरिहाल्ने भएपछि अरू शास्त्रको कुनै प्रयोजन छैन भनेर पनि यहाँ भनिएको छ। र के भन्नुहुन्छ त भने अझै अगाडि खास गरेर यो भागवत यस्तो महत्त्वपूर्ण हुनुमा कारण के छ त भने उद्धवले भगवान जब यस लोकलाई त्याग गरेर उहाँ यो शरीर त्याग गरेर, किनभने उहाँले लीलापूर्वक जुन शरीर धारण गर्नुभएको थियो त्यसलाई त्याग गरेर जाने समयमा उद्धवले अब हजुर गइसकेपछि यो लोकको कल्याण कसरी हुन्छ भनेर भन्दा भगवानले के भन्नुभएको छ त भने म मेरो तेज श्रीमद् भागवतमा राखेर जान्छु, यसैबाट प्राणीहरूको कल्याण हुन्छ भनेर भगवानले भन्नुभएको थियो। त्यसैले तेनेयं वाङ्मयी मूर्तिः प्रत्यक्षा वर्तते हरेः सेवनात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी। यो वाङ्मयी मूर्ति भनेको वाणी रूपी मूर्ति भगवान श्री कृष्णकै मूर्ति हो यो, र प्रत्यक्ष भगवान नै यहाँ रहनुहुन्छ। यसको सेवनबाट, श्रवणबाट, पाठबाट, दर्शनबाट मात्रै पनि के हुन्छ त भने मुक्ति लाभ हुन्छ अथवा पाप नाश हुन्छ। यस्तो भनेर चाहिँ
यो ऊ भनेको यही बेला रहेछ कि उद्धव तिमी काशीपुरी जाऊ, मुक्ति ज्ञान पाएपछि वैकुण्ठमा बल्ल आऊ भनेको गीत छ, भजन छ।
हजुर उनले त्यसरी नै गएर सुनेको छन्। हजुर, अब यसपछि त्यसरी सनकादिले जुन हरिद्वारमा कथा गर्दाखेरि यसरी यो श्रीमद्भागवत कथाको महात्म्य गर्दै गर्नु हुँदाखेरि के भयो त भने त्यहाँ एउटी युवती दुईवटा युवकहरू लिएर, युवक केटाहरू लिएर, उनका छोराहरू लिएर त्यहाँ उपस्थित भइन्। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित।
तौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विराजित। के भन्दै? श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति नाथ नारायण वासुदेव भन्दै आइन्।
गोविन्द हरे मुरारे हे नाथे नामानि मुहुर्वदन्ति। वासुदेव। हजुर, भक्ति के गरिन् त भने तौ सुतौ, ती दुईवटा छोराहरू ज्ञान र वैराग्यलाई लिएर त्यहाँ तरुण ज्ञान र वैराग्यलाई लिएर उपस्थित भइन्।
तरुणौ जवान
पहिला मरे जस्ता भथे बुढा।
यस्तो हजुर श्रीमद् भागवतको कथा प्रारम्भ हुने बित्तिकै उनीहरूमा भक्ति र ज्ञान दुईटै के भयो त भने युवक भए।
उनैका लागि लगाएको भागवत हो।
हजुर,
त
अब यसरी नारदले के गरे त भने भक्तिको दुःख निवृत्ति गरे, दुःख निवारण गरे भन्ने प्रसङ्ग यो तेस्रो अध्यायमा हामीले चर्चा गर्यौँ। अब हामीले पनि यसको प्रतीक के हो त भने हामीले पनि भक्ति गरेर भगवान श्री कृष्णमा भक्ति गरेर अनि यो श्रीमद्भागवत कथा श्रवण गरेर काम क्रोध लोभ मोह र अहंकार यिनीहरूलाई हामीले जित्न सकौँ।
यिनलाई कुण्ठा भन्छ।
हजुर,
यिनलाई हटाउने हो भने विगत कुण्ठा यसमा सब वैकुण्ठ।
वैकुण्ठ।
राग द्वेष काम क्रोध लोभ मोह मद मात्सर्य यिनलाई कुण्ठा भन्छ।
हजुर
यी कुण्ठा हट्यो भने हाम्रो हृदय नै वैकुण्ठ भयो। चिन्ता छैन, शोक छैन, केही छैन, आनन्द छ।
हजुर।
यस्या तस्या भगवत भगवानको भगवानको इच्छाले जे हुन्छ हुँदै जान्छ भनेर ढुक्क छ।
त्यसै कारणले गर्दा तर यदि हामीले फेरि यो भक्ति नै, यो भागवत कथा श्रवण नै हाम्रो कामनाहरू पुरा होस् भन्नका लागि, कहिलेकाहीँ आफूले क्रोधपूर्वक गरेको कुराहरू पनि जसरी भए पनि पुरा गर्न खोज्छौँ हामी। यिनै काम, क्रोध, लोभ, मोह र अहङ्कार तृप्तिको लागि, यसको लागि हामीले गऱ्यौँ भनेदेखि बन्धन हुन्छ भनेदेखि ज्ञान र भक्तिले युक्त भयो भनेदेखि, वैराग्य युक्त भयो भनेदेखि त्यसले मुक्ति दिन्छ। त्यस्तो ज्ञान र वैराग्य दुवै दिन सक्ने शास्त्र भनेको यो भागवत नै हो। त्यसै कारणले गर्दा हामीले यो भागवतको सेवन गरौँ। अब आज यो तेस्रो अध्यायसम्मको कथा प्रसङ्ग हामीले सुन्यौँ। अब भोलि फेरि अर्को प्रसङ्ग आउँछ। यो तुङ्गभद्रा नदीको तटमा रहेका आत्मदेव नामक एउटा सन्त सज्जनको प्रसङ्ग आउँछ।
ब्राह्मण।
त्यो प्रसङ्ग हामीले श्रवण गर्नेछौँ। नारायण हरि हरि।
हरि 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 हरि।